जय श्रीहरि, जय सावित्री भवानी। परिवारमा वा जीवनसाथीको जीवनमा आयु आरोग्यताको वृद्धि गराउन सक्ने समस्त मातृशक्तिहरू, विशेष गरेर सौभाग्यवती विवाहित नारीहरूले गर्नुपर्ने जान्नुपर्ने वट सावित्री व्रत, जसलाई गर्नाले तपाईको श्रीमानको, पतिको, जीवनसाथीको आयु आरोग्यता सुख समृद्धिमा वृद्धि हुन्छ र उहाँको वृद्धिसँगै तपाईको जीवनमा पनि सुख समृद्धि धन ऐश्वर्य र दाम्पत्य जीवनको परम सुखको प्राप्ति हुन्छ। र कथम कदाचित हाम्रो कर्म र भाग्यका वशले वैधव्य दोष छ भने त्यो विधवा हुने दोष पनि निवारण भएर जान्छ भन्ने दिव्य महिमाले युक्त भएको शास्त्रीय वट सावित्री व्रत सके 3 दिन गर्नु, गर्न पर्यो भने कसरी गर्ने, कहिलेदेखि कहिलेसम्म गर्ने त्यसको जानकारी, नसके एक दिन भए पनि यो व्रत, यो पूजा, यो आराधना गर्नाले हाम्रो जीवनमा ठूलो आशीर्वाद भगवती माता सावित्रीको हामीलाई प्राप्ति हुने गर्दछ। त्यस्तो दिव्य महिमाले युक्त भएको दिव्य व्रतको जानकारी लिएर म उपस्थित भइसकेको छु। यस वर्ष पनि धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका समस्त मातृशक्तिहरूलाई, समस्त परिवारजनहरूलाई भगवती सावित्री आमाको अनन्त कृपाले तपाईका परिवारमा दाम्पत्य सुख समृद्धि अभिवृद्धि भएर जाओस्। सबैलाई आफ्ना परिवारका साथमा बस्न रमाउन उहाँको प्रेम सौभाग्यता प्राप्ति भइराखोस्, यही भगवतीसँग कामना गर्दै हजुरहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम यो वट सावित्री व्रत कहिलेदेखि कहिलेसम्म छ, यो 3 दिनको विधान छ। 3 दिनको विधान कहिले कहिले गर्ने त भन्दा विक्रम सम्वत 2082 साल जेठको 10 गते शनिबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2025 मे 24 को दिनबाट यो व्रतको सुरुवात हुने गर्दछ। जेठ महिनाको कृष्ण पक्षको त्रयोदशी तिथिबाट औँसी तिथिका दिनसम्म यो 3 दिनको विधान हुने गर्दछ। त्रयोदशी, चतुर्दशी र औँसी गरेर हुने गर्दछ। अब यी 3 दिन कहिले कहिले परे त भन्दा जेठको 10 गते, जेठको 11 गते र जेठको 12 गते अन्तिम दिन हुने गर्दछ। जसले 3 दिन गर्न सक्नुहुन्न उहाँहरूले अन्तिम दिन अर्थात् जेठको 12 गते सोमबारका दिनमा हजुरहरूले व्रत विधानलाई गरेर अगाडि बढ्नुपर्ने हुन्छ। अङ्ग्रेजी समयअनुसार मे 24, 25 र 26 तारिकको दिनमा हामीले गर्नुपर्ने हुन्छ। यसरी हामी अगाडि बढ्न सकिन्छ। यो वट सावित्री व्रत, वट भनेको हामीले नेपालीमा बुझ्दाखेरि वरको बुटामुनि गरिने यो व्रत विधान रहेको छ र सावित्री भनेकी भगवती वेद माता हुनुहुन्छ, जसद्वारा वेदहरू प्रकट भए। ब्रह्मा भगवानकी अर्धाङ्गिनी पनि हुनुहुन्छ र उहाँलाई कहीँ सरस्वतीको रूपमा, गायत्रीको रूपमा पनि व्याख्या गरिएको पाइने गर्दछ। त्यस कारणले गर्दा ज्ञानकी परम स्रोत, सुख सौभाग्य र समृद्धि र समर्पणकी परम स्रोतको रूपमा उहाँलाई हामीले व्याख्या गर्ने गरिन्छ। अश्वपति महाराजले भगवती सावित्रीको आराधना गरेर एउटी सन्तान पाउनुभएको थियो, जसको नाम पनि उहाँले सावित्री राख्नुभएको थियो र तिनैको प्रसङ्गबाट यमराजले लगेको प्राणलाई पनि फर्काएर ल्याएकी थिइन् पति प्रेम र पति समर्पण पतिव्रता सावित्रीले। यसरी मृत भएका पतिको प्राण पनि फर्काएर ल्याउन समर्थ भएकी कारणले गर्दा त्यहाँबाट सम्बन्धित भएर यो व्रत अगाडि बढेको छ। यो कलियुगमा अरू केही नसके पनि, प्राण फर्काएर ल्याउन नसके पनि हामीले आफ्नो श्रीमानको यस दिनका दिनमा व्रत पूजा आराधना सेवा गर्नाले वैधव्य दोषबाट हामी बच्न सकिन्छ। आफ्नो श्रीमानको आयु आरोग्यताको वृद्धिको कामना गर्नाले अवश्यमेव प्राप्ति हुन्छ। मैले अगाडि बताएका सुख समृद्धि सौभाग्य प्रेम सम्बन्ध आदि सबै कुराको प्राप्ति हुन्छ भनेर दिव्य महिमा गाइएको छ। अब जसले 3 दिन गर्नुहुन्छ, मैले अन्तिममा एक दिनको पनि विधान बताउँछु। 3 दिन गर्नेहरूले के कसरी अगाडि बढ्नु पर्दछ त भन्ने सम्बन्धमा यहाँ जस्तो लेखेको छ म हजुरहरूलाई त्यस्तै गरी विधान बताउन गइराखेको छु। वरको बुटामुनि हामीले गर्नुपर्छ। वरको अचाल चाहिँ गमलामा सानो पनि पाइने गर्छ, त्यहीँ भए पनि देश विदेशमा सहरमा हामीले कहीँ पनि गर्न सक्छौँ। अरू केही नभए पनि वरको फोटो एउटा प्रिन्ट गरेर त्यहाँ विदेशमा चाहिँ अप्ठ्यारोमा त्यति पनि भए पनि हामीले गर्न सकिन्छ। नत्र भने घर गाउँको समाजको वरका वृक्षमुनि सामूहिक रूपमा विभिन्न चाहिँ समुदायहरूमा विशेष रूपमा गर्ने पनि पाइने गर्दछ। अब यहाँ के भनेको छ भने हामी पहिलो दिन चाहिँ विशेष गरेर विवाहित नारीहरूले, सौभाग्यवती नारीहरूले यो व्रतलाई गर्नुपर्दछ भनेर भनेको छ। पहिलो दिनमा व्रतालु नारीले पूजास्थल वृक्ष वटको वृक्षमुनि पुगेर के गर्नुपर्छ भनेको भने हामीले चाहिँ लिपपोत गरेर त्यस स्थानलाई पवित्र बनाएर हामीले यो जेठको 10 गते शनिबारको दिनमै गर्नुपर्ने हुन्छ भनेको छ।
त्यहाँ गएर चाहिँ हामीले पवित्र आसनमा बस्ने, बसिसके पछाडि आचमन गरेर सब शुद्ध पवित्र भइसके पछाडि आफ्नो जान अनजानमा भएका सारा पापहरू नाश हुने प्रायश्चित गोदान गर्ने भनेर भनेको छ। त्यसपछि आजबाट हैन यो त्रयोदशीको दिनमा र भोलि चतुर्दशीको दिनमा र औँसीको दिनमा गएर 3 दिन व्रत गर्नेछु भनेर 3 दिन गर्नेवालाले प्राय हैन प्रतिज्ञा सङ्कल्प लिनुपर्दछ। र त्यसको लागि बरका वृक्षमुनि पूर्व फर्किन मिल्ने गरी बसेर दियो, गणेश र कलशको स्थापना गर्ने भनेर भनेको छ। त्यसपछि शङ्ख घण्टा आदि पूजन गर्ने, एउटा अर्घ बनाउने, एउटा भाँडोमा हामीले अर्घ निर्माण गर्ने र सावित्री सत्यवानको मूर्ति निर्माण गरेर त्यो बरको वृक्षमुनि काँचो धागोले 108 चाहिँ बरको वृक्षलाई हामीले बेर्नु पर्दछ हैन, वा नसकेको खण्डमा 7 वा 5 पटक बेरे मात्रै पनि हुन्छ भनेर यहाँ आदेश गरेको छ। र चाहिँ हामीले त्यस वृक्षका मुनि ती सावित्री सत्यवानको माटाको मूर्ति बनाएर स्थापना गर्ने, नत्र भने दुईटा सिक्का पैसालाई हामीले सुनमा घोटेर तिनीहरूलाई प्रतिमाको रूपमा पनि पूजा गर्न सकिन्छ। र चाहिँ बरको वृक्षलाई हामीले चाहिँ धागोले बेर्दाखेरि एउटा मन्त्र भनेको राम्रो भनेको छ, बटमूले स्थितो ब्रह्मा बटमध्ये जनार्दनः बटाग्रे तु शिवो देवो सावित्री बट संस्कृता भनेर भनेको छ। यसरी हामीले वृक्षमुनि बसेर त्यहाँदेखि मूर्ति स्थापना गरेर हामीले चाहिँ पूजा गर्ने, दियो गणेश कलश र ती मूर्तिहरूको पूजा आराधना गर्ने र चाहिँ त्यही बटको वृक्षमुनि गाउँ समाज मिलेर भव्य साथमा गरेका छौँ भने विशेष गरेर तराईका क्षेत्रहरूमा पनि गर्ने गरिन्छ, भारतमा पनि विशेष प्रसिद्ध छ। त्यस स्थानमा रात्रि जागरण गर्ने भनेर भनेको छ। घरमा गरेका छौँ भने हामी भित्र गएर अब जति बेर बस्न सके बस्ने, नत्र सुत्ने कर्म गर्न सकिन्छ। यसरी हाम्रो पहिलो दिन यहाँनिर व्यतीत हुने गर्दछ। र यसै गरी दोस्रो दिन बिहान उठेर नुहाइधुवाइ गरेर व्रतालुले चाहिँ के गर्नुपर्छ, पहिलो दिनका भाँति दियो गणेश कलशको पूजा गर्ने, बत्ती निभेको छ भने फेरि बाल्ने, सकिन्छ सम्भव हुन्छ भने अखण्ड दीप बालेको पनि राम्रो हुने गर्दछ। र त्यसपछि आएर पहिलेका हिजोका भाँति हामीले पूजा आराधना गरिसकेपछि विशेष गरेर मध्याह्न कालमा गर्नुपर्छ है। हजुरहरूले जान्नुपर्ने दिउँसोको समयमा यो विशेष रूपमा यो व्रत गर्नुपर्दछ। र त्यस दिनका दिनमा हामीले अघिल्लो दिन सामान्य रूपमा भोजन साँझको समयमा गर्न सकिन्छ। अर्को दिन भने हामीले एकपटक मात्रै जीवनमा हैन, र अर्को दिन यो दोस्रो दिन चाहिँ के गर्नुपर्छ भने 11 गते आइतबारको दिनमा भनेको छ, चतुर्दशीका दिनमा हजुरहरूले त्यस दिनका दिनमा भने एकपटक मात्रै भोजन गर्ने, न थप्ने न फाल्ने है, फाल्न पनि भएन थप्न पनि भएन। त्यसरी चाहिँ त्यस्तो किसिमको भोजन यस दिनका दिनमा हजुरहरूले लसुन प्याज माछा मासु रहित शुद्ध भोजन सकभर आफै बनाएर यस दिनका दिनमा हामीले भोजन गरिसकेपछि हजुरको व्रत पूर्ण हुने गर्दछ। सकिन्छ भने बरका वृक्ष मुनि नै हामी जागरण गर्ने प्रयत्न गर्ने, नत्र भने घरमा गर्ने। अब तेस्रो दिन भनेको विशेष रूपमा अब सबैले गर्नुपर्ने, दोस्रो दुई दिन नगरेकाले पनि दुई दिन शुद्धता राखेर मात्रै बसियो, केही गर्न सकेन भने तेस्रो दिनमा त सबै व्रतालुहरूले अर्थात् जेठको 12 गते मे 26 को दिनमा यहाँ शास्त्रमा के भनेको छ भने वट सावित्री व्रत निसी बार्ने दिन दर्श श्राद्ध भनेर भनेको छ। यस दिनका दिनमा 15 घडी 24 पला हामीलाई चाहिँ चतुर्दशी तिथि प्राप्त भएको छ। त्यस पछाडि औँसी तिथि लागेको छ। बिहान 11 बजेर 23 मिनट पछाडि हामीलाई औँसी तिथि प्राप्त हुनेछ। 11 बजेर 23 मिनटसम्म सामग्री तयार गर्ने, 11 बजेर 23 मिनट पछाडि बल्ल हजुरहरूले श्राद्ध गर्नेहरूले वा चाहिँ हजुरहरूले यस दिनका दिनमा जो वट सावित्रीको व्रत पूजा गर्नुहुन्छ उहाँहरूले गर्नुपर्दछ। यहाँ के भनेको छ भने व्रती नारीले मध्याह्न कालमा पूजा थलोलाई गाईका गोबरले लिप्ने भनेर भनेको छ। एक दिन मात्रै गर्नेले पनि बरका वृक्षमुनि लिपलाप गर्ने। त्यसपछि बालुवामाथि तामाको कलश हैन, भुइँमा चाहिँ बालुवा बिछ्याउने, त्यसमाथि तामाको कलश स्थापना गर्ने भनेर भनेको छ। र त्यसमाथि नाङ्लो भनेको सुपो हजुरहरूले बुझ्नुभयो थाप्ने र नाग्लामा शुद्ध पहेँलो कपडा ओछ्याएर अष्टदल बनाउने, अर्थात् कमलको फुल 8वटा पत्र भएको कमलको फुल त्यहाँनिर बनाउने र त्यसमाथि सप्तधान्य भनेको 7 प्रकारका धान पाए, 7 प्रकारका धान नत्र भने एउटा भए पनि धान राख्ने र त्यसमाथि सावित्री र सत्यवानको प्रतिमा मूर्ति जे छ हामीले त्यस दिनका दिनमा राख्नुपर्दछ। 2 दिन नसके पनि एक दिन यो गर्नुपर्दछ। सबै विधि अगाडि बताएपछि दियो गणेश कलश अगाडिपट्टि यो हैन अर्घ बनाउने सबै कुरा मैले अगाडि भने जस्तै।
अब प्राण प्रतिष्ठा गर्ने, षोडशोपचारले पूजा भनेको आइदिनुहोस् बसिदिनुहोस् भन्ने हैन, जलको छिड्कावहरू दिने, अभिषेक गरिदिने, धूप दीप नैवेद्य आरती पुष्पाञ्जली चन्दन अक्षताहरू सबै चिजहरू चढाएर हामीले यस दिनका दिनमा पूजा आराधना गर्नुपर्दछ। अब भन्दाखेरि एउटा मन्त्र, पूजा गर्दाखेरि एउटा मन्त्र भने पनि भयो, सावित्री देवीको जय, सत्यवानको जय भन्दै पूजा गरे नि भयो, नत्र भने यहाँ मन्त्र भनेको छ आदित्य वर्ण धर्मज्ञ साक्ष्यमाला करालया ब्रह्मणा संहिता देवी सावित्री लोकमातरम भनेर भनेको छ। यो मन्त्र भन्ने। सत्यवन्तं धर्मराजं वटं चाव हमाम्यहं ओमकारं पूर्विके देवी वीणा पुस्तकधारिणी वेदमातर नमस्तुभ्यम अवैधभ्यम प्रयक्षमे। मेरो विधवा हुने दोष निवारण होस्, मेरो परिवारमा सुख समृद्धि वृद्धि होस् भनेर हामीले चाहिँ पूजा गर्नुपर्दछ। त्यसपछि माता सावित्री, वेदमाता सावित्रीलाई सम्झेर हामीले चाहिँ उहाँहरूको अङ्ग अङ्गमा पूजा गर्ने, पाउदेखि शीर्षसम्म सम्झेर त्यहीँनिर ती मूर्तिहरूमा पूजा गर्ने हैन। सावित्री भगवतीको जय होस् भन्दै धूप दीप नैवेद्य नाना सौभाग्य सामग्रीहरू हैन, ऐना काइयो चुरापति जस्ता चिजहरू चढाएर हामीले पूजा आराधना गर्न सकिन्छ यथासम्भव हैन। एकजना गुरुको सहायता लिएर हैन, समूहमा गर्दै आइरहेका आमा दिदीबहिनीहरूको सहायता लिएर गर्न सकिन्छ। र सम्भव भएसम्म हामी तपाईँहरूलाई छुट्टै एउटा कथा पनि प्रस्तुत गर्नेछौँ, त्यसपछि हजुरहरूले कथा सुन्न सक्नुहुनेछ। र चाहिँ हामीले त्यस दिनका दिनमा ब्राह्मणहरूलाई भोजनका लागि आग्रह गर्ने, दक्षिणा प्रदान गर्ने हैन। त्यसपछि आएर सायंकालमा यस दिनका दिनमा साँझको समयमा हामीले माता अरुन्धती जो अत्यन्त ठुली पतिव्रता हुनुहुन्छ, परम सती सावित्री हुनुहुन्छ, यस्ती भगवती माता अरुन्धतीलाई सम्झेर हैन, सत्यवान भनेका सावित्रीका श्रीमान हुन्, उनले नै उनको प्राण फर्काएर ल्याएकी थिइन्। हामीले पूजा तिनीको गऱ्यौँ मूर्ति बनाएर भने यता अरुन्धतीलाई चाहिँ माता अरुन्धतीलाई अर्घ दिने भनेको छ। सक्नेले रातभरि भजन कीर्तन सत्सङ्ग गर्दै जागरण गर्ने हैन, बरका वृक्षमुनि नै गर्ने प्रयास गर्ने, नत्र भने मन्दिरहरूमा कहीँ पनि हामीले गर्नुपर्दछ, जागरण गर्ने भनेको छ। अब यति गरिसकेपछि औँसीका दिनमा सकियो। अब अर्को दिन पनि औँसी छन्, तर दिउँसोकालमा नभएको भएर हामीले यसै दिनका दिनमा पात्रमा उल्लेख गरेको छ। अर्को दिन जेठको 13 गते मङ्गलबार बिहान 8:59 अर्थात् 9 बजीसम्म मात्र तिथि छन्, त्यसपछि छैनन्। त्यस कारणले गर्दा श्राद्ध आदि गर्नेले पनि 12 गते नै गर्नुहोला। यसरी अगाडि बढ्नु। त्यस दिनका दिनमा स्नान दान आदि कर्म भनेको छ। हजुरहरूले चाहिँ 9 बजे पछाडि अब हजुरहरूले पूजा विसर्जनतर्फ लाग्नुपर्दछ। जेठको 13 गते मङ्गलबारका दिनमा के भनेको छ भने भोलिपल्ट ज्येष्ठ शुक्ल प्रतिपदाका दिनमा स्थापित प्रतिमाको यथाविधि संक्षिप्त पूजा गर्ने, अक्षता चन्दनले ती प्रतिमाहरू मूर्तिहरूको पूजा गर्ने र सावित्री भगवती वेदमातालाई सम्झेर 3 पटक अर्घ प्रदान गर्ने, सूर्य ब्रह्मा र यमराजलाई पनि अर्घ दिने भनेर भनेको छ। त्यसपछि आएर अलिकति गुरु ब्राह्मणको सहायता मिल्छ, नजिकै मन्दिर छ भने त्यहीँ स्थानमा हवन पनि गर्नुपर्दछ भनेको छ। त्यसपछि हामीले चाहिँ जानी नजानी सेवा गरे आराधना गरे भने बडको वृक्षमा पनि अर्घ दिने, जल चढाउने, ढोक गर्ने हैन, कम्तीमा पनि त्यहाँ हैन 7 पटकसम्म भयो भने हामीले परिक्रमा गर्ने। यति गरिसके पछाडि हामीले फुलपातीहरू उठाएर ढोक गर्ने र सौभाग्यका सामग्रीहरू हैन, हामीले यस दिनका दिनमा सौभाग्यवती नारीहरूलाई विभिन्न चिजहरू खुवाउने, दिने, दान गर्ने यस्ता कर्महरू गर्न सकिन्छ। एकजना, 5जना, 7जना जतिलाई सकिन्छ हैन, पति पत्नी सहित भएकालाई दिन सकियो भने अझै राम्रो, नत्र भने जति सकिन्छ गर्नु। एउटा पूर्ण पात्र दान गर्नु र फुल वृक्ष त्यहाँ भएका फुलपातीहरू नजिकको ताल तलैया गङ्गाजीमा बगाउने प्रयास गर्नु। यस पछाडि हजुरको यहाँनिर व्रत परिपूर्ण हुन्छ र हजुरले बल्ल भोजन गर्न सक्नुहुन्छ। साँझको समयमा हजुरहरूले एक छाक भोजन यी तिनै दिनमा गर्न सक्नुहुनेछ, तर एक दिन मात्रै गर्नुभएकाहरूले त्यस दिनमा फलाहार मात्रै ग्रहण गर्नुहोला। यस दिनका दिनमा अर्थात् जेठको 13 गते मङ्गलबार जब व्रत विधान सकिन्छ त्यसपछि बल्ल हजुरहरूले भोजन गर्न सक्नुहुनेछ। यसरी हजुरहरूको यो 3 दिनको व्रत विधान अगाडि बढ्न सकिनेछ। अब यो यसरी हामीले देश विदेशमा जति सम्भव हुन्छ गर्ने प्रयास गर्नुहोला। मैले विधान हजुरहरूलाई गर्नेहरूले गर्न चाहनेहरूका लागि मैले बताएँ, हजुरहरूले यसरी अगाडि बढ्नु। अब जसले भ्याउनुहुन्न, सक्नुहुन्न, केही सक्नुहुन्न भने हामीले तपाईँहरूलाई दिव्य कथा राखिदिएका हुन्छौँ। त्यो कथालाई श्रद्धापूर्वक यस दिनका दिनमा हजुरहरूले सुन्नुभयो भने पनि नि भगवती सावित्री अतिशय प्रसन्न हुनुहुन्छ। श्रीमानलाई, पतिलाई परमेश्वर मानेर सेवा गर्ने नारीको तिनै लोकमा सूर्यको गतिलाई समेत रोक्न सक्ने शक्ति हुने गर्दछ, जसका अगाडि ब्रह्मा विष्णु महेश्वर पनि शक्तिहीन बन्नुहुन्छ। त्यति शक्ति छ पतिव्रता नारीको।
शास्त्रमा त्यति गाइएको छ। श्रीमान पनि राम जस्तो हुनुपर्दछ, श्रीमती पनि सीताका भाँति समर्पित हुनुपर्दछ, हैन? राम र सीताको जोडी जस्तो होस्, राधा र कृष्णको, लक्ष्मी र नारायणको, शिव र पार्वतीको जस्तो एक अर्कामा समर्पित जन्म जन्मान्तरको सात जन्मको सम्बन्ध हो भन्ने भावले एक अर्कामा, हैन, पत्नीव्रता हुनुपर्दछ श्रीमान पनि र पत्नी पनि पतिव्रता हुनुपर्दछ। तब मात्रै हामी जन्म जन्मान्तरको यात्रालाई पार गर्न सकिन्छ भन्दै सबैको परिवारमा सुख समृद्धि होस् भन्ने कामनाका साथमा दिव्य व्रत कथासहित उपस्थित हुनेछौँ। जय जय श्रीमन्नारायण, जय माता सावित्री।